रवि लामिछाने विरुद्ध तीन दलका नयाँ अनुहार। रविसँग डराएकै हुन् त हेभीवेट नेता? कस्ता छन् रविका प्रतिस्पर्धी? जितको ह्याट्रिक होला कि ब्रेक लाग्ला? फागुन 21 गते हुने निर्वाचन केवल एउटा चुनाव मात्र होइन, एउटा महासंग्राम बन्दैछ। एकातिर दुई दुई पटक ऐतिहासिक मतले जितेका क्रेजी नेता रवि लामिछाने छन्, जो तेस्रो पटक जितको ह्याट्रिक गर्ने दाउमा छन्। तर अर्कोतिर एउटा अनौठो सन्नाटा छ। यो पटकको चुनावी मैदानमा रविसँग लड्न पुराना र अनुभवी भेटरान नेताहरू कोही पनि देखिएनन्। हिजोसम्म सिंहदरबार हल्लने गरी भाषण गर्ने हेभीवेट नेताहरूले चितवन 2 को मैदान देख्न साथ किन ब्याक गियर लगाए? किन एमाले र काङ्ग्रेसले यो कुरुक्षेत्रमा आफ्ना सेनापतिहरूलाई लुकाएर नयाँ र कलिला अनुहारलाई अघि सारे? के यो रविलाई वाक ओभर दिने रणनीति हो या नयाँ अनुहार मार्फत रविको भोट ब्याङ्कमा सुरुङ खन्ने गोप्य योजना? आजको भिडियोमा हामी चितवन 2 को यो रोमाञ्चक र रहस्यमय चुनावी गणितको शल्यक्रिया गर्नेछौँ, जहाँ रवि लामिछानेको कानुनी लडाईँ र चुनावी लडाईँ एकसाथ चलिरहेको छ। आउनुहोस् सुरु गरौँ चितवनको यो पोलिटिकल ड्रामा। सबैभन्दा पहिले कुरा गरौँ यस युद्धका मुख्य पात्र रवि लामिछानेको। चितवन 2, जसलाई रासोपाले अब आफ्नो फोर्ट अर्थात् किल्ला मान्न थालेको छ। 2079को चुनाव सम्झिनुहुन्छ तपाईँ? रविले 49,261 मत ल्याएर जादुमै जित निकालेका थिए। त्यसपछि नागरिकता विवाद आयो, सांसद पद गयो। तर 2080को वैशाखमा भएको उपनिर्वाचनमा उनी अझै शक्तिशाली भएर फर्किए। भोट घट्नुको साटो 5,000 बढेर 54,175 पुग्यो। अहिले तेस्रो पटक उनी मैदानमा छन्, तर यो पटकको परिवेश अलि फरक छ। एकातिर जनताको अपार माया छ भने अर्कोतिर सहकारी ठगीको गम्भीर आरोप। विडम्बना कस्तो देखियो भने उम्मेदवारी दर्ता गर्ने दिन उनी आफ्ना मतदाताको बीचमा थिएनन्। भौतिक रूपमा उपस्थित हुन नसकेपछि उनले वारिसनामा मार्फत उम्मेदवारी दिनु परेको थियो। तर राजनीतिमा सिम्बोलले ठूलो अर्थ राख्छ। मङ्गलबार साँझै उनी भरतपुर ओर्लिए र समर्थकलाई भेटे। यसले के सन्देश दियो भने कानुनले मलाई जहाँ बोलाउँछ म जान्छु, तर मेरो मुटु चितवनमै छ। के यो भावनात्मक कार्डले फेरि पनि विपक्षीहरूको बाकस खाली गराउला या सहकारी काण्डले उनको लोकप्रियताको ग्राफलाई ओह्रालो लगाउला? यो प्रश्न अहिले निकै पेचिलो बनेको छ। अब विश्लेषण गरौँ विपक्षीहरूको रणनीतिको। युद्धमा जब विपक्षी बलियो हुन्छ तब कमजोर पक्षले कि त आत्मसमर्पण गर्छ कि त छापामार शैली अपनाउँछ। यहाँ काङ्ग्रेस र एमाले दोस्रो बाटो रोजेको देखिन्छ। 2079मा एमालेका हेभीवेट कृष्ण भक्त पोखरेल र काङ्ग्रेसका अरबपति नेता उमेश श्रेष्ठ रविसँग भिन्न पुगेका थिए। नतिजा दुवैको नमिठो पराजय। उपनिर्वाचनमा एमालेका रामप्रसाद नेउपाने र काङ्ग्रेसका जितनारायण श्रेष्ठ आए। उनीहरूको हालत पनि उस्तै भयो। सायद यही डरले होला यो पटक एमाले र काङ्ग्रेसका पुराना नेताहरूले मलाई माफ गरिदेऊ, म उठ्दिनँ भन्दै हात उठाए। एमालेबाट 15 जनाको नाम सिफारिस हुँदा देवी गेवालीदेखि कृष्णभक्त पोखरेलसम्मको नाम थियो, तर अन्त्यमा टिकट कसले पायो? अस्मिन घिमिरेले। को हुन् त अस्मिन घिमिरे? उनी एमाले बागमती प्रदेश कमिटी सदस्य त हुन् नै, साथै एक जनवादी गायक पनि हुन्। एमाले यहाँ युवा कार्ड खेलेको छ। रवि लामिछानेले जस्तै युवाहरूको भावना बुझ्ने र भिड तान्न सक्ने पात्रको रूपमा एमाले अस्मिनलाई अघि सारेको विश्लेषण गर्न सकिन्छ। आफ्नै भूगोलमा जन्मिएको र हुर्किएको लोकल उम्मेद्वार भएकोले बाहिरिया रविभन्दा मलाई भोट देऊ भन्ने उनको मुख्य अस्त्र हुन सक्छ। अर्कोतिर नेपाली काङ्ग्रेसको दाउ अझ रोचक छ। काङ्ग्रेसले मीनाकुमारी खरेललाई मैदानमा उतारेको छ। 35 वर्षदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गरेकी एक समाजसेवी। काङ्ग्रेसभित्रको गुटबन्दीको रोग हामीलाई थाहा छँदैछ, तर मीना खरेल यस्ती पात्र हुन् जसको नाममा काङ्ग्रेसभित्र कुनै विवाद देखिएन। उमेश श्रेष्ठ जस्ता नेता पछि हटेपछि काङ्ग्रेसले सफ्ट कर्नर खोज्दै महिला र सामाजिक छविलाई अघि सारेको देखिन्छ। के आमा र दिदीको छविले रविको आक्रामक क्रेजलाई काट्न सक्ला? यो महाभारतमा केवल यी तीन दल मात्र छैनन्, जम्मा 23 जना उम्मेद्वार छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रताप गुरुङ उम्मेद्वार बनेका छन्। उनी इच्छा कामना गाउँपालिकाका इन्चार्ज हुन्। याद रहोस्, चितवन 2मा इच्छा कामना गाउँपालिकाको पहाडी भूगोल पनि पर्छ। त्यहाँको भोट जसले काट्न सक्यो उसले नतिजामा तलमाथि पार्न सक्छ। गुरुङले पहाडी भेगको भोट काट्दा त्यसको घाटा रविलाई हुन्छ कि एमाले काङ्ग्रेसलाई? यो पनि रोचक गणित छ। चितवन 2 को भूगोल आफैमा विचित्रको छ। एकातिर भरतपुर महानगरका 10वटा सहरी वडाहरू छन् जहाँका मतदाता मुडी छन् र सामाजिक सञ्जालबाट प्रभावित हुन्छन्।
अर्कोतिर कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका छन्, जहाँ अझै पनि परम्परागत पार्टीको सङ्गठन बलियो मानिन्छ। रविले अघिल्लो पटक सहर र गाउँ दुवै बढारेका थिए, तर यो पटक पुराना दलले गाउँका भोटलाई होल्ड गर्न सके भने रविको मतान्तर घट्न सक्छ। दर्शकवृन्द, यहाँनिर एउटा गम्भीर प्रश्न लुकेको छ। प्रमुख दलले नयाँ अनुहार उठाउनुलाई हामीले कसरी बुझ्ने? यसका दुईवटा पाटा हुन सक्छन्। पहिलो पाटो, यो पुराना दलहरूको सेफ ल्यान्डिङ रणनीति हो। पुराना र ठुला नेता उठेर फेरि रविसँग लज्जास्पद हार बेहोर्नुभन्दा नयाँलाई उठाउनु फाइदाजनक छ। नयाँले हारे पनि पहिलो पटक थियो, अनुभव भयो भन्न पाइन्छ, ठुला नेताको इज्जत जोगिन्छ। दोस्रो पाटो, यो एउटा साइकोलोजिकल वार अर्थात् मनोवैज्ञानिक युद्ध हो। रवि लामिछाने सधैँ पुराना नेताले देश बिगारे, म नयाँ हुँ भन्दै भोट माग्थे। अब काङ्ग्रेस र एमाले पनि लौ त हामीले पनि दाग नलागेका नयाँ र युवा नै पठायौँ, अब के भन्छौ भनेर रविको मुख्य एजेन्डालाई नै भुत्ते बनाउन खोजेका हुन सक्छन्। अस्मिन घिमिरेको युवा जोस र मिना खरेलको निष्कलङ्क छवि रविको लागि सरप्राइज प्याकेज बन्न सक्छ। तर यथार्थ के हो भने 2079 र 2080को नतिजा हेर्दा यो क्षेत्रमा व्यक्तिभन्दा पनि प्रवृत्तिले चुनाव जितेको देखिन्छ। जनताले दल हेरेका छैनन्, असन्तुष्टि पोखेका छन्। के त्यो असन्तुष्टि अहिले पनि उस्तै छ त? अन्त्यमा फागुन 21 गते चितवन 2 मा केवल सांसद चुनिने छैनन्, त्यहाँबाट नेपालको अबको राजनीतिको दिशा पनि तय हुनेछ। यदि रवि लामिछानेले तेस्रो पटक पनि भारी मतले जिते भने यो स्थापित हुनेछ कि सहकारी काण्ड र कानुनी झमेलाले उनको जनआधारलाई हल्लाउन सकेको छैन, जनताले उनलाई सपुतको रूपमा हेरेका छन् भन्ने पुष्टि हुनेछ। तर यदि एमालेका अस्मिन वा काङ्ग्रेसकी मिनाले नसोचेको नतिजा ल्याए वा रविको मतान्तर ह्वात्तै घटाए भने बुझ्नुपर्छ रवि लामिछानेको हनिमुन पिरियड सकियो र राजनीति अब निर्मम यथार्थमा फर्कियो। तपाईँलाई के लाग्छ, के रवि लामिछानेले आफ्नै रेकर्ड तोडेर तेस्रो पटक जित्लान्? कि एमालेको गीत र काङ्ग्रेसको सेवाले रविको घन्टीको आवाज मधुरो बनाउला?